रोल्पाको भाबाङ भन्ने ठाउँमा चाहिँ आइयो घुम्नलाई है। कति रमाइलो ठाउँ रहेछ। त्यसपछि अब आज मौसम यस्तो राम्रो खालको छ कि टक्क बसेर घाममा चाहिँ हरियो खोर्सानी नुन कुटेर काँक्रा टक्क खानु पर्यो। नरेश ल नि त काँक्रा खानु पर्यो।
काँक्रा त खान त खाने हो, तर मसँग त पैसा छैन नि बड्डा, के गर्ने?
कहाँबाट अब के गर्न गर्नु गरेर यहाँ?
दाइले काँक्रा खाने भनेको पैसै छैन बड्डा, के गर्ने?
हेट, भाबाङ आएर काँक्रा किन्नुपर्छ। चल ल काँक्रा।
ओहो, यहाँ त फलै फल छ त।
ओहो हो, कस्तो मिठो काँक्रा हो।
ल ल ल, यो त यस्तो हो, बजारतिर त यसलाई त कति पर्छ? 100 रुपियाँ, 100 रुपियाँ बढी पर्छ होला होइन?
ल ल टिप टिप, कस्तो दामी हरियो काँक्रा।
ल
अनि के अरे दाजु, यो तपाईँको चाहिँ भाबाङतिर किन यस्तो फ्री हो काँक्रा चाहिँ?
भाबाङतिर काँक्रा जति पनि हुन्छ।
हजुर,
अनि अब भाबाङको मान्छे फेरि एकदमै मनकारी हुन्छ नि त।
मनकारी। ओहो, यो रुखभरि तरकारी फलेको रहेछ है।
काँक्रा मकै
बजारमा पुरै यसको भाउ थियो। हरियो मकै, ओहो यस्तो हरियो मकै हरियो। ल काँक्रा खै त,
म त अब सुरु गरेँ अब खानलाई।
खै मलाई पनि चाहिँ खामा के लास्ट मिठो,
बाटोले खानु खाइन त।
यस्तो रसिलो, यति मिठो काँक्रा है।
अब
ओहो हो, धन्यवाद हजुर। रोल्पाको मान्छेको मन साह्रो ठुलो हुँदो रहेछ। धेरै धेरै धन्यवाद है त।